नम्बर भावी योजना तथा नीति दुई नम्बरमा हामीले सांस्कृतिक प्रवर्धन भनेर हामीले त्यसमा समावेश गरेको छौँ। त्यस अन्तर्गत पर्छ। हामीले यो कुरालाई मनन गर्नेछौँ र यसलाई भोलिको दिनमा त्यसरी नै प्रत्यक्ष रूपमा कसरी गर्न सकिन्छ त्यो हामी सबै संस्थासँग यसरी सल्लाह लिएर पनि हामीले अगाडि बढ्नेछौँ र त्यसको योजना जिल्ला जुन चाहिँ अहिले बहुभाषिक बहुसांस्कृतिक भवन भनेर रहेको छ त्यहाँको योजना अन्तर्गत पर्छ भन्ने मैले बुझेको छु स्थानको रूपमा। भन्दै अरू यदि कोही कसैको केही सुझाव र भावी योजना छ भने हामीसँग टिपाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामीसँग 1 मिनट मात्र रहेको।
भले हामी खोसेर पनि लिन सक्छौँ, किनकि हेमराज याखा एउटा सोझो अध्यक्ष भएको कारणले गर्दा अहिलेसम्म दिएको छैन। यदि तपाईँहरूलाई विनम्र अनुरोध गरिरहेका छौँ, हामीले एउटा कार्यालय दिनुहोस् भनेर, ठिक छ, जति दिन चल्छ त्यति दिन चलाउला। यदि त्यो भोलि गएर चाहिँ त्यस्तो बहुभाषिक सङ्ग्रहालयको रूपमा नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरानका वार्षिक सभाका प्रमुख अतिथिज्यू र यस हाम्रो वार्षिक सभाको निम्तोलाई स्वीकारेर पानी झरी नभनिकन आइदिनुभएका विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय प्रतिनिधिज्यूहरू, आज हामी यहाँ नेपाल आदिवासी जनजाति महासङ्घको चौथो अधिवेशनबाट एक वर्ष जेठ 24 गते पुगेकोले गर्दा हामीले यहाँ वार्षिक सभाको रूपमा चाहिँ हामीले यहाँ आज कार्यक्रम गर्न गइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिलो कुरा त हामीले के भन्न चाहन्छौँ भने नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरानले के के गतिविधिको कामहरू गरिरहेको छ भनेर तपाईँहरूको विभिन्न सङ्घ संस्थाबाट पठाउनुभएका प्रतिनिधिहरू कतिवटा बैठकमा कतिवटा कार्यक्रममा सहभागी भइरहेछ, के के गरिरहेछ र भन्नका लागि र नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरानले के के गरिरहेछ भन्नका लागि तपाईँहरूको प्रत्येक जातीय संस्थाबाट 3जना प्रतिनिधि मगाइरहेको पनि हामीले पत्र पठाइरहेका थियौँ। तर दुःख लागेर आउँछ, तपाईँहरू अथवा हामी भनौँ एउटा जातीय संस्थाले 3जना प्रतिनिधि निकाल्न नसक्ने संस्थाको अध्यक्ष के भएर रहनुहुन्छ? 3जना मान्छेले तपाईँले एउटा संस्थामा रहेर एउटा 3जना मान्छे निकाल्न सक्नुहुन्न भने, 3जनाले पत्याउँदैन भने तपाईँ के को लागि तपाईँको अध्यक्ष हो? यो मेरो एउटा तपाईँहरूलाई सुझाव। किनकि तपाईँहरूलाई आदिवासी जनजाति महासङ्घको कार्यक्रमहरूमा, आदिवासी जनजाति महासङ्घले आयोजना गरेको कार्यक्रमहरूमा, आदिवासी जनजातिको माग र मुद्दाको कार्यक्रमहरूमा तपाईँहरू निस्किनुहुन्न भने तपाईँहरूको संस्थाको के औचित्य रह्यो? कुनै पनि जातीय संस्थाले आफ्ना आदिवासीहरूको लागि, आफ्नो पहिचानको लागि, जातीय संस्थाको हक र अधिकारको निम्तिको लागि चाहिँ संस्कार संस्कृति वेशभूषा जगेर्ना गर्नका लागि र विभिन्न आदिवासीहरूको माग र मुद्दाको लागि अगाडि बढाउनका लागि जातीय संस्था भएको हो। र नेपालमा जम्मा 59वटा जातीय संस्था भएर चाहिँ महासङ्घ नेपाल आदिवासी जनजाति महासङ्घ भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घको सुनसरी जिल्लामा जम्मा 19वटा जातीय संस्था हो। 19वटा जातीय संस्था हुँदाहुँदै यहाँ पूर्व निवर्तमान अध्यक्ष जिल्ला महासङ्घले चाहिँ कोठा झिकेर चाहिँ एउटा भोटे समाज भनेको त्यही शिक्षा कल्याण केन्द्रको र एउटा भोटे समाज भनेर दाजुभाइले कोठा भनेर एउटा 20वटा संस्था पनि बनाइदिएर पीडित संस्था पनि बनेको यहाँ पनि म यहाँहरूलाई पनि जानकारी गराउँछु। त्यसै गरी धरान उपमहानगरपालिकामा 13वटा जातीय संस्था आबद्ध रहेको यो नेपाल आदिवासी जनजाति महासङ्घ हो। यसै गरी अब अर्को सन्दर्भमा हाम्रो संस्थापक अध्यक्षज्यूले अघि भन्नुभएको जस्तै यहाँ नेपाल आदिवासी जनजाति महासङ्घको कार्यालय खडा गर्नका लागि हामीले पटक पटक निवर्तमान अध्यक्ष सुनसरी जिल्लाको अध्यक्ष राममान डुप्पालाई हामीले भनेको पटक पटक पत्र हामीले दियौँ, हामीलाई कार्यालय हामीलाई उपलब्ध गराइदिनुहोस् भनेर। ठिक छ, अहिले वर्तमान अध्यक्षले भन्नुभयो, अहिले भनेको त्यो भनेको बहुभाषिक जातीय सङ्ग्रहालय भन्नुभयो। ठिक छ, जातीय सङ्ग्रहालय भए पनि अहिले जातीय सङ्ग्रहालयको लागि त्यसलाई चाहिँ प्रणयन नहुन्जेलसम्म चाहिँ त्यहाँको काम गरेर नसकिन्जेलसम्मको लागि हामीलाई एउटा भवनको लागि कोठा दिनु भनेर अहिले वर्तमान अध्यक्षज्यूलाई पनि हामीले पत्र दिइरहेको छौँ। के त्यो जिल्ला नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला को मात्रै हो र?
के त्यो जिल्ला समितिको बाउबाजेको वृद्धको त्यो भवन हो र? हामीले तिरेको, हामी आदिवासी जनजाति नेपालको आदिवासी जनताहरूले तिरेको करबाट बनेको, करबाट ल्याएर बनिएको त्यो भवन हो। म यहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई हामीले माग्दा उपलब्ध हुँदैन भने भोलि हामी खोसेर पनि लिन सक्छौँ, किनकि हेमराज याखा एउटा सोझो अध्यक्ष भएको कारणले गर्दा अहिलेसम्म दिएको छैन। यदि तपाईँहरूलाई विनम्र अनुरोध गरिरहेका छौँ, हामीले एउटा कार्यालय दिनुहोस् भनेर, ठिक छ, जति दिन चल्छ त्यति दिन चलाउँला। यदि त्यो भोलि गएर चाहिँ त्यस्तो बहुभाषिक सङ्ग्रहालयको रूपमा परिणत भएको खण्डमा छोड्नु परेमा हामी त्यतिखेर हामी छोडौँला। यदि हामीले माग्दा पाइँदैन भने भोलि हामीले भनेको त्यहाँ ताला चाबीले चाहिँ हामी तोडफोड गर्नको लागि चाहिँ हामी बाध्य नबनाउनुहोस् भनेको म अध्यक्षज्यू यहीँ हुनुहुन्छ, म यहाँहरूलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु, तपाईँको बैठक राखेर तुरन्त तुरन्त यो धरान उपमहानगर समितिलाई नेपाल आदिवासी जनजाति मागले तपाईँले एउटा कार्यालय तुरन्त व्यवस्था गरियोस्। त्यति मात्रै नभएर हिजो तपाईँहरू भनेको अध्यक्ष हुँदाखेरि जस्तै नेपाल माझी उत्थान सङ्घको म उदाहरण दिन चाहन्छु, नेपाल माझी उत्थान सङ्घको भनेको अहिलेसम्म एउटा उहाँहरूको संस्थागत एउटा कार्यालय छैन, त्यहीँमा भनेको एउटा कोठामा कार्यालय नेपाल माझी उत्थान सङ्घलाई दिँदा के होला? तपाईँहरू हिजो चाहिँ भनेको चाहिँ कुरा चाहिँ तपाईँहरूको अधिवेशन भन्दा चाहिँ तपाईँहरू भनेको हामीले भनेको मत दिनुहोस् र मलाई यसरी गर्नुहोस्, सहयोग गर्नुहोस् भनेर चाहिँ तपाईँले जो 10वटा जातीय संस्थाले सघाएर तपाईँ अध्यक्ष हुनुभएको, तपाईँले भनेको त्यहाँ एउटा नेपाल आदिवासी जनजाति महासङ्घले मात्रै नभएर त्यहाँको एउटा कार्यालय बनाउनको लागि भनेको तपाईँले भनेको नेपाल माझी उत्थान सङ्घलाई दिँदा पनि भनेको हुने कुरा हो। त्यसै गरी हामीले फेरि पनि मैले अन्तिममा अनुरोध गर्न चाहन्छु, तपाईँको तत्काल चाँडोभन्दा चाँडो बैठक राखेर तपाईँहरूले भनेको नेपाल आदिवासी सुनसरी जिल्ला समन्वय परिषद सुनसरीले हामीलाई नेपाल आदिवासी जनजाति महासङ्घलाई त्यो सङ्ग्रहालयमा हामीलाई एउटा कोठा चाहियो। र त्यति मात्रै नभएर अर्को कुरा मैले के गर्न चाहन्छु भने नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषदले पनि आफ्नै निजी भवन बनाउनका लागि हामीले जग्गाहरू भनेको जग्गाहरू खोज्नका लागि हामी धरान उपमहानगर समितिको निवर्तमान मेयर हामीले हर्क साम्पाङ राईज्यूलाई पनि हामीले जग्गा उपलब्ध गरी पाऊँ भनेर हामीले पत्र दियौँ। र अहिलेको कार्यवाहक अध्यक्ष आइन्द्र विक्रम बेगा कार्यवाहक उप मेयर हामीले भनेको आइन्द्र विक्रम बेगाज्यूलाई पनि जग्गा उपलब्ध गरी पाऊँ भनेर हामीले पटक पटक हामीले पत्रहरू गरी दिइरहेको छौँ, तर अहिलेसम्म हामीलाई जग्गा उपलब्ध भइरहेको छैन। अर्को कुरा किनभने अहिले नि जग्गामा चाहिँ अहिलेको यो के के यो नियम नीतिहरूले गर्दाखेरि अलिकति सरकारी बजेटहरू चाहिँ अलिकति पाइँदैन कि भन्ने खालकोले गर्दाखेरि अहिले हामी जग्गा अहिले नि जग्गालाई चाहिँ पनि त्यति ध्यान दिइरहेको छैनौँ। म यहाँ हाम्रो संस्थापक अध्यक्षज्यूलाई पनि मैले यो जानकारी गराउन चाहन्छु र हामीले पटक पटक चाहिँ हामीले जग्गाको लागि चाहिँ पहिला हामीले अहिले नि जग्गा हामीलाई उपलब्ध गराइ पाउन हामी दिइरहेछौँ। अहिले हामी हाम्रो समितिमा छलफल चलाइरहेका छौँ। हामीले हाम्रो पनि अब सकेसम्म भनेको हामीले नम्बरी जग्गा 5-10 धुर 5-7 धुर कहीँ छेउकुना कसैले सहयोग गर्नुहुने, कसैले स्पोन्सर गर्नुहुने, कसैको आमाको नाममा, कसैको बाबाको नाममा, कसैले बाजेको नाममा, कसैले उहाँहरूको नाममा चाहिँ सहयोग गर्नुहुने हुन्छ भनेर हामीले कुराहरू यसो हामीले हाम्रो समितिमा चाहिँ छलफल गरिरहेका छौँ। हामीले अगाडि ल्याउन सकेको ल्याइरहेका छौँ र हामीले संस्थापक अध्यक्षज्यूको सल्लाह सुझाव लिँदै हामीले यसलाई तपाईँको सल्लाह सुझावलाई हामीले सिरोफर गर्दै आजको यो वार्षिक सभाबाट हामीले अगाडि बढ्नेछौँ भन्ने पनि म यहाँहरूलाई बाचा दिन चाहन्छु। र फेरि पनि अन्त्यमा नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद जिल्ला परिषद सुनसरीले नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरानलाई एउटा कार्यालय चाहियो। यदि अहिले वर्तमान रहनुभएको अध्यक्षज्यूले दिनु सक्नुहुन्न भने हामीले कसलाई भन्नुपर्ने हो? पूर्व अध्यक्षहरूलाई भन्नुपर्ने हो कि जातीय संस्थाहरूलाई भन्नुपर्ने हो? यदि अहिले तपाईँको समितिमा 10वटा जातीय संस्था छन्, यदि त्यतिले मात्रै नभएर भने अरू बाँकी 10वटा संस्थालाई पनि हामी उहाँहरूलाई संस्थालाई हामी पत्र काटेर हुन्छ कि के गरेर हुन्छ दिनुपर्छ भने त्यो पनि हामी दिन चाहन्छौँ भन्दै आजको यो पहिलो सेसनको यो वार्षिक सभा समापन भएको म घोषणा गर्न चाहन्छु। र फेरि हाम्रो दोस्रो सभा भनेको सुरुवात हुनेछ। यहाँहरूलाई म जानकारी गराउँदै म आजको पहिलो सेसनको वार्षिक सभा समापन भएको म घोषणा गर्दछु। धन्यवाद। जय आदिवासी।
जानकारी गराउन चाहन्छु। र भावी योजना तथा नीतिहरू के रहेको छ भन्दाखेरि अब हामीसँग साउन लागे लगत्तै अगस्त 9 विश्व आदिवासी दिवस रहेकोले 32औं विश्व आदिवासी दिवस बृहत रूपमा सम्पन्न गर्ने, सदा चाहिँ बृहत रूपमा सांस्कृतिक कार्यक्रम सहित सम्पन्न गर्ने म यो योजनामा रहेको जानकारी गराउन चाहन्छु।
सांस्कृतिक प्रवर्धन र पहिचानका लागि आदिवासी महोत्सवको पहल गर्दै धरानको समग्र विकासको लागि बहुसांस्कृतिक पर्यटन र बहुभाषिक नीति अवलम्बन गराउन स्थानीय सरकारलाई रचनात्मक दबाब दिने पनि म जानकारी गराउन चाहन्छु। त्यसैगरी संविधानले आदिवासीलाई दिएको अधिकार अनुरूप स्थानीय सरकारसँग कानुन बनाएर पहल गर्ने साथै रैथाने भाषाहरूको संरक्षणका लागि मातृभाषा शिक्षा स्थानीय पाठ्यक्रममा समावेश गराउनलाई दबाब दिने पनि हाम्रो यो कार्ययोजना तथा नीतिमा रहेको जानकारी गराउन चाहन्छु। त्यसैगरी सङ्गठनलाई वडा स्तरमा विस्तार गरी वडा स्तरीय आदिवासी जनजातिहरूको आवाजलाई प्रवर्धन गर्ने पनि म हाम्रो भावी योजना तथा नीति रहेको जानकारी गराउन चाहन्छु। विश्व मातृभाषा दिवसलाई कार्यक्रमको लागि पहल गर्ने पनि म जानकारी गराउन चाहन्छु। त्यसैगरी नेपाल आदिवासी जनजाति महासङ्घको कार्यालय सञ्चालन गर्नका लागि आफ्नो जग्गा वा भवनको लागि पहल गर्ने पनि म हाम्रो यो भावी योजना तथा नीतिमा रहेको म जानकारी गराउन चाहन्छु। त्यसैगरी नेपाल सरकारले अनुमोदन गरेको आदिवासी जनजाति सम्बन्धी अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO महासन्धि 169 र संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र UNDPले ग्यारेन्टी गरेका अधिकारहरूका बारेमा स्थानीय स्तरमा जनजागरण फैलाउने र ILO महासन्धि 169लाई अन्तर्गत स्थानीय सरकारको ऐन बनाएर कार्यान्वयन गराउन पुनः पहल गर्ने हामीले एक चरणको यो पहल गरिसकेको छौँ। पुनः पहल गराउने फेरि पनि यसमा रहेको म जानकारी गराउन चाहन्छु। त्यसै गरी आर्थिक बजेटमा हरेक वर्ष छुट्दै आएको जुन चाहिँ रकम हुन्छ त्यो रकम अन्तर्गत क्षमता अभिवृद्धि, सिपमूलक र व्यावसायिकमूलक तालिम सञ्चालन गर्ने पनि हाम्रो भावी योजना तथा नीतिमा रहेको जानकारी गराउन चाहन्छु। र वार्षिक रूपमा विनियोजित हुने लक्षित आर्थिक वर्ष 2083-84 को चालु आर्थिक बजेटलाई चाहिँ आबद्ध 13 एकल जातीय संस्था र राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ र आदिवासी जनजाति युवा महासङ्घ नेपाललाई पनि समेट्ने गरी बजेट बाँडफाँड गर्नको लागि भूमिका निर्वाह गर्ने म हाम्रो यो भावी योजना तथा नीति रहेको हुनाले अब बाँकी के के छ तपाईँहरूबाट भावी योजना तथा नीतिहरू पनि तपाईँहरूबाट हामीले सङ्कलन गर्नेछौँ र त्यो सुझाव दिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ मेरो सचिवको तर्फबाट यो कार्य प्रगति प्रतिवेदन र भावी योजना तथा नीति समापन भइसकेको घोषणा गर्न चाहन्छु। यदि केही कुराहरू छ भने, केही योजनाहरू छ भने, केही नीतिहरू छ भने तपाईँहरूले हामीलाई राख्न सक्नुहुनेछ। अब हामी 5 मिनटको लागि यो फ्लोर ओपन गर्नेछौँ भन्दै म जानकारी गराउन चाहन्छु। धन्यवाद। भने साथै अघिल्लो समितिद्वारा आर्थिक र भौतिक विवरण र संस्थामा रहेको सम्पत्तिहरूको वर विमर्श गरिएको थियो। र दोस्रोमा आर्थिक वर्ष 81-82 को धरान उपमहानगरपालिकाको आयोजनामा भएको लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्ध अन्तर्राष्ट्रिय दिवसको लागु औषध दुरुपयोग विरुद्ध ऐक्यबद्धता र्यालीमा जातीय संस्थाहरूसहित महासङ्घ पनि उपस्थिति र सहभागी जनाएको थियो। त्यसै गरी आर्थिक वर्ष 82-83 को साउन महिनाको 24 गते अगस्त 9 31औं विश्व आदिवासी दिवस त्रिदिवसीय कार्यक्रमसहित धरान 15 चुमुर हिममा परिषद धरान उपमहानगरपालिका कार्यालयको प्रमुख, उपप्रमुख, विभिन्न राजनीतिक दलको नेताहरू र डाक्टर कृष्ण भट्टचनको प्रमुख वक्तासहितको कार्यक्रममा आबद्ध संस्थाहरूको उपस्थितिमा बृहत र्यालीसहित सांस्कृतिक कार्यक्रम सम्पन्न गरियो। बहुभाषिक पाठशालाको लागि भाषिक संस्थाहरूको विवरण माग गरियो। बहुभाषिक पाठशालामा बहुजातीय र बहुभाषिक संस्थाहरूको झन्डा र प्रतीक राख्नको लागि पहल गरी आबद्ध जातीय संस्था र बहुभाषिकको झन्डा धरान 16 को बहुभाषिक पाठशालामा राख्न पहल गरियो र राखियो पनि। त्यसै गरी धरानमा आबद्ध एकल जातीय संस्थाहरूसँग धरान 10 नवज्योति केन्द्रमा ILO 169 र UNDP 2007 सम्बन्धमा लाहोरको सदस्य श्री गोपाल देवानज्यूको सजीकरणमा अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न गरियो। वडा समिति विस्तार गर्ने क्रममा धरान 17 नम्बर वडा इकाइ कार्य समिति गठन गरियो र हामीले अन्य वडा समितिहरूलाई गर्ने क्रममै रहेको पनि जानकारी गराउन चाहन्छु। त्यसैगरी नेपाल आदिवासी जनजाति महासङ्घको कार्यालय वा भवन व्यवस्थापनका लागि धरान उपमहानगरपालिका कार्यालय र विभिन्न वडाहरूमा माग पत्र पेश गरियो।
त्यसै गरी विभिन्न जातीय संस्थामा आबद्ध रहेको नेतृत्वकर्ताहरूको अभिभावक वा महासङ्घमा आबद्ध रहनुभएका पूर्व नेतृत्वकर्ताहरूको देहावास भएकोहरूको संवेदना प्रकट तथा शोकसभामा सामेल भइयो। त्यसै गरी लम्जेल सङ्घर्षशीलको मूर्ति निर्माणको लागि सहयोग माग्नु भएको हुनुहुन्थ्यो, त्यसको सहयोगको लागि सहयोगार्थ रकम सहयोग प्रदान गरियो।
त्यसमा चाहिँ हाम्रो 24,000 रुपियाँ मात्रै आयो आयतर्फ। र ककस कार्यक्रममा हाम्रो 13,000 मात्रै चाहिँ पैसा आयो। र लम्जेल समाजलाई हामीले सहयोग सङ्कलन 5,000 गऱ्यौँ। धरान उपनगरपालिकाका क्षमता अभिवृद्धि कार्यक्रममा हामीले 85,000 चाहिँ तपाईँको आयतर्फ चाहिँ आम्दान गऱ्यौँ। कृष्ण माझी सहयोगार्थ 31,800 चाहिँ हामीले त्यहाँ आम्दान गऱ्यौँ। र संस्थागत दायित्व सङ्कलनबाट 21,800, धरान उपनगरपालिका कार्यालय आइएलओ 169बाट हामीले यो भर्खरै अस्ति है फेरि हामीले यो भर्खरै निकाल्यौँ 93,026 रुपियाँ चाहिँ तपाईँको आएर कुल हाम्रो आयतर्फ 4,99,688 रुपियाँ चाहिँ हुन आयो। र त्यस्तै हाम्रो विश्व आदिवासी दिवसको खर्च चाहिँ अलिकति भव्य पनि भएर होला, अलिकति तपाईँको ठुलै कार्यक्रम पनि साथीहरूले गर्नुभएको थियो र अलिकति म त्यतिखेर बिमारी पनि भएकोले र हाम्रो त्यतिखेरको चाहिँ तपाईँको अलिकति खर्च पनि प्रोग्राम पनि अब भव्य गर्नुभएको र अलिकति खर्च पनि भव्य नै भएकोले 2,51,325 चाहिँ आउन गयो। र हाम्रो संस्थाहरूसँगको आइएलओ 169औँमा 37,180 चाहिँ तपाईँको खर्च आयो। ककस कार्यक्रममा 25,690, लम्जेल सङ्घर्षशील सहयोगार्थ 5,000 आयो, 5,000 हामीले चाहिँ दियौँ। संस्थागत क्षमता अभिवृद्धिमा हामीले 47,300मा चाहिँ खर्च भयो। व्ययतर्फ जनप्रतिनिधिहरूसँग आइएलओ 60मा चाहिँ जनप्रतिनिधिहरूलाई यो अस्तिको वडा स्तरीय वडाको अध्यक्षहरूलाई र नगरपालिकाको चाहिँ सहयोगमा चाहिँ हामीले कार्यक्रम गरेका थियौँ। त्यो कार्यक्रमको खर्च भनेको हाम्रो 67,675 आयो। र कृष्ण माझी सहयोगार्थ 31,000 आएकोमा 31,800 नै हामीले दियौँ। बैठक बस्दा चिया पानीमा चाहिँ तपाईँको 4,610 रुपियाँ खर्च भयो। स्टेसनरीमा 1,600, संवेदना पत्र पत्राचार इत्यादिमा 5,330 आयो। र लिम्बू पत्रकार एकसुका अभियान सहयोगमा 5,050 हामीले सहयोग गऱ्यौँ। र विविध खर्च अन्य विविध खर्चमा चाहिँ 3,960 आएको छ। र यसै गरी हाम्रो अहिलेको ब्याङ्कमा रहेको चाहिँ 5,062 रुपियाँ नै चाहिँ त्यहाँ भन्नु पऱ्यो होइन। हामीले त्यसको चाहिँ तपाईँको तल जुन स्टेटमेन्ट निकाल्नु पऱ्यो त्यो चाहिँ आज शनिबार पनि भयो, हिजो चाहिँ हामीले बिर्स्यौँ, तर अलिकति हाम्रो रकम चाहिँ थोरै होला त्यहाँ, तर भए तापनि हामीले यहाँ हिसाबमा चाहिँ 5,062 नै माथिबाट तानेका छौँ होइन। तानेकोले हाम्रो चाहिँ तपाईँको मौजा 7,606 रुपियाँ, 7,806 रुपियाँ हुन आएको छ। र ब्याङ्कतर्फ गर्दाखेरि 5,062 चाहिँ मौजा त्यति हाम्रो जम्मा हुन आएको छ। धन्यवाद। यदि तपाईँहरूको कुनै कुराहरू केही कुराको गुनासो भए तपाईँहरूले भन्नु होला है। के भन्नु?
भाषा संस्कृति संरक्षण र स्थानीय तहमा अधिकार सुनिश्चितताका लागि पैरवी गर्न नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरान पनि क्रियाशील रहँदै आएको छ भनेर मैले लेखेको छु। र प्रथम अध्यक्षको रूपमा हुनुहुन्थ्यो श्री कर्ण तमुज्यू, दोस्रो अध्यक्षको रूपमा श्री चित्रराज थापा मगरज्यू र तेस्रो अध्यक्षको रूपमा श्री सुभाष चन्द्र हुक्पा चौलाङज्यू, साथै वर्तमान एवं चौथो अध्यक्ष श्री हेमराज याक्खाज्यू रहनुभएको छ। र त्यसै गरी हामीले जेठ 26 2082 जेठ 24 गतेको अधिवेशनपछि आजसम्मको कार्य समितिको बैठक जम्मा जम्मी 16वटा भएको छ, आकस्मिक र नियमित गरेर। मैले त्यो पनि यहाँ सरसर्ती त्यहाँ लेखेर राखेको छु, त्यो देख्न सक्नुहुन्छ। नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषदको 2082 जेठ 24 गते भएको चौथो अधिवेशनबाट 10 जनाको कार्य समिति गठन भएको थियो भने सदस्य श्री लीला प्रधानज्यू मिति 2082 मङ्सिर 14 गतेको बसेको आठौँ बैठकमा चाहिँ उहाँहरूले पत्र पठाउनु भएको थियो र त्यो पत्र अनुसारको नेवा दिया दबुको प्रतिनिधित्व गरेर उहाँ सदस्यमा चयन हुनुभएको थियो। र हालसम्म नियमित र आकस्मिक बैठक गरी जम्मा 16वटा बैठक बसिएको छ, जसमा अध्यक्ष 16वटा, उपाध्यक्ष सीता राई 9वटा, उपाध्यक्ष श्री शङ्कर तामाङ 8वटा, उपाध्यक्ष केशव भुजेल 11वटा, उपाध्यक्ष विष्णु गुरुङ 6वटा मात्र रहेको छ भने सचिव स्वयं म कर्णबहादुर सुनवार 16वटा, सहसचिव लेखमान लिम्बू 11वटा, सहसचिव रिता राणा मगर 15वटा, सहसचिव नाम्जा भोटे 7वटा, कोषाध्यक्ष तिखे गोमश्री शेर्पा जम्मा 15वटा, सदस्य श्री लीला प्रधान आठौँ बैठकबाट उहाँको पत्र आइसकेपछि नौौँ बैठकबाट नियमित भएर 15औँ बैठकमा छुट्नु भएको छ। जम्मा उहाँ सातवटा बैठकमा उपस्थित भएको म जानकारी गराउन चाहन्छु। त्यसै गरी नेपालको संविधान अनुरूप भाषा आयोगको सिफारिस कायम गर्न वा ILO 169 र UN रिप 2007 को सर्वोच्चको आदेशात्मक निर्देशन कायम गर भनी धरान उपमहानगरपालिकाको कार्यालयमा मिति 2000 यहाँनिर समय मङ्सिर महिना र गते छुटेछ, 2082मा चाहिँ 82को दिन भनेर यहाँ लेखेको रहेछ, त्यहाँ मिति छुटिएछ। प्रेस विज्ञप्तिसहित ध्यान आकर्षण गराइयो। त्यसै गरी आर्थिक वर्ष 2082-83 को लक्षित विनियोजित रकम अन्तर्गत संस्थागत क्षमता अभिवृद्धि तालिम किराँत राई यायाका धरान 10मा यलमन स्मृति सङ्ग्रहालयमा सम्पन्न गरियो। त्यसै गरी 2082 फागुन 21मा भएको सङ्घीय निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वारहरूबीच किराँत याक्खा छुम्माको केन्द्रीय भवनमा ककस कार्यक्रम सम्पन्न गरियो। त्यसै गरी नेपालको संविधानको व्यवस्था र भाषा आयोगको सिफारिस बमोजिमको प्रदेश नम्बर 1मा लिम्बू र मैथिली भाषा कार्यान्वयन गर्न निर्देशन भए बमोजिमको धरान उपमहानगरपालिकाको स्थानीय तहको गेट, होर्डिङ बोर्ड लगायतका काम सरकारी कामकाजको रूपमा रहेको कागजपत्रहरूमा कार्यान्वयन गर्नको निम्ति ध्यानाकर्षण गर्दै प्रेस विज्ञप्ति गरिएको थियो। त्यसै गरी धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 2082-83 को विनियोजित बजेट रातो किताब अन्तर्गतको नेफिनमा आबद्ध संस्थाका लागि भौतिक संरचनाको लागि रहेको उक्त रकम नेपाल शेर्पा सङ्घलाई सिफारिस गरियो भने हाल प्राविधिक त्रुटिका कारणले कार्यक्रम कार्यान्वयनमा ढिलाइ भइरहेको म जानकारी गराउन चाहन्छु। त्यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घका सहसचिव श्री रिता राणा मगरज्यू नेपाल मगर महिला केन्द्रीय समितिको सदस्यमा निर्वाचित हुनुभएको भएको हुँदा बधाई तथा शुभकामना व्यक्त गरियो। त्यसै गरी धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 2082-83 को विनियोजित बजेट रातो किताब अन्तर्गत नेफिन र जनप्रतिनिधि सङ्घको ILO महासन्धि 169 धरान मानचित्रलाई गोर्खा होटलमा लाउनिपको महासचिव अधिवक्ता श्री भीम राईजीको सहजीकरणमा 2083 जेठ 26 गते सम्पन्न गरियो। त्यसै गरी नेपाल माझी उत्थान सङ्घको सदस्य कृष्ण माझी बिरामी सहयोगार्थ रकम सङ्कलन गरी सहयोग प्रदान गरियो। त्यसै गरी 2083
नमस्कार, जोजोलोपा। आज चाहिँ म अलिकति ढिलो आएको कारणले मैले खासै बुझ्न पाइनँ, तर पनि पछिल्लो समयमा जुन आफ्नो केही सल्लाह सुझावहरू भन्ने विषयमा चाहिँ मैले पनि एउटा सानो आफूलाई लागेको कुरा भन्न खोजिरहेको छु। जुन हाम्रो धरानमा चाहिँ 13वटा जातीय संस्था पनि त्यो आफ्नो जातीय संस्थाको ड्रेसहरू राख्नु हुँदो रहेछ देखि लिएर हरेक कुराहरू त्यहाँनिर राख्नु, त्यहाँ आफूले उत्पादन गरेका सामानहरू राख्नु हुँदो रहेछ। त्यो हुँदै जाँदाखेरि आय आर्जन पनि भयो, प्लस प्रमोट पनि भयो। त्यस्तो खालकोहरू पनि हामीले 13वटा जातिले नै राख्न एउटा कुनै हलमा अथवा रेन्टमै लिएर भए पनि त्यो खालको गर्नु पायौँ भने पनि एकदमै राम्रो र हुने रहेछ भन्ने मलाई लागेको छ। Thank you so much.
धन्यवाद। 2 नम्बर भावी योजना तथा नीति 2 नम्बरमा हामीले सांस्कृतिक प्रवर्धन भनेर हामीले त्यसमा समावेश गरेको छौँ। त्यस अन्तर्गत पर्छ। हामीले यो कुरालाई मनन गर्नेछौँ र यसलाई भोलिको दिनमा त्यसरी नै प्रत्यक्ष रूपमा कसरी गर्न सकिन्छ त्यो हामी सबै संस्थासँग यसरी सल्लाह लिएर पनि हामीले अगाडि बढ्नेछौँ र त्यसको योजना जिल्ला जुन चाहिँ अहिले बहुभाषिक बहुसांस्कृतिक भवन भनेर रहेको छ त्यहाँको योजना अन्तर्गत पर्छ भन्ने मैले बुझेको छु स्थानको रूपमा। भन्दै अरू यदि कोही कसैको केही सुझाव र भावी योजना छ भने हामीसँग टिपाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामीसँग 1 मिनट मात्र रहेको।